हिब्रू 11 अध्यायको 3 पद। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व, सारा ब्रह्माण्ड, अन्तरिक्ष परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। यसको मतलब के हो भने वचन सब कुराको स्रोत हो। परमेश्वरको वचन, वर्ड अफ गड। आमेन। यो चाहिँ परमेश्वरको प्रेरणाबाट भएको वचन हो। यो परमेश्वरले बोल्नु भएको वचन हो। बोलिएको वचन लिखित रूपमा आयो ताकि अब यसलाई हामीले बोल्न सकौँ भनेर। जब यो बोलिएको वचनलाई लिखित रूपमा हामीले पाएका छौँ, हामी पढ्छौँ, विश्वास गर्छौँ र बोल्छौँ, यो सक्रिय हुन्छ। यसले हाम्रो जीवनमा काम गर्छ। परमेश्वरले बोल्नुभयो, ताराहरू हुन आयो। तपाईँको कतिवटा बिग्रेको अङ्गहरू यसले सुधार दिन सक्छ। जस्ट विश्वास गरौँ। यो विश्वास गर्ने कुरामा हामी पागल चाहिँ बनौँ। मानिसहरूले मूर्ख भने पनि भनोस्, तर वचनमा लेखिएको छ भने शङ्का गर्ने, क्रस क्वेसन गर्ने, यस्तो पनि हुन्छ र होइन, जस्ट विश्वास गरौँ। जब विश्वास गर्छौँ, प्रभुले काम गर्नुहुन्छ। किनकि वचन चाहिँ बिउ हो। परमेश्वरको लागि पनि वचन चाहिँ बिउ हो। संसार बनाउन उहाँले वचन दिनुभयो अनि वचनद्वारा भयो। अब्राहमलाई अब्राहम बनाउन उहाँले वचन दिनुभयो, वचनद्वारा त्यो भयो। इजरायलहरूलाई कनान देशमा लैजानको लागि उहाँले सिधै टप्प टिपेर पनि लान सक्नुहुन्थ्यो, तर होइन, वचन दिनुभयो अनि वचनमा हिँड्न सिकाउनु भयो। वचनमा हिँड्नेहरूलाई, विश्वास गरेर वचनमा पाइला चाल्नेहरूलाई वचन अनुसार उहाँले कनान देशमा लानुभयो। हालेलुया। उहाँको वचन अनुसार उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। उहाँको वचन अनुसार उहाँको पुत्रमा उहाँले हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर जहिले पनि सृष्टिको सुरुदेखि अहिलेसम्म पछिसम्म पनि उहाँको वचनमा हुनुहुन्छ, उहाँको वचन अनुसार चल्नुहुन्छ, उहाँको वचन अनुसार नै उहाँले काम गर्नुहुन्छ। चल्नुहोस् त, उहाँको वचन अनुसार नै उहाँले काम गर्नुहुन्छ। हालेलुया।